नमस्कार सबैलाई। म हरेक बिहानमा उठ्यो भने सबभन्दा पहिला बाहिर जानभन्दा अगाडि स्ट्रेचिङ गरेर मेरो दैनिक सुरु गर्छु, किनभने मैले चाहिँ हल्का स्ट्रङ काम गर्नुपर्ने हुन्छ र म सुतेर उठ्दा मेरा हरेक नसाहरू मलाई चाहिँ खुम्चिएको है, मेरो ज्ञानले भ्याएसम्म खुम्चिएको अनुभव हुन्छ। अनि यो खुम्चिएको नसालाई रिफर्ममा ल्याउनका लागि मैले स्ट्रेचिङबाट मेरो दैनिक सुरु गर्छु र स्ट्रेचिङ झटक झटक शरीरलाई तन्काउँदा भन्दा हल्का चाहिँ वार्मअप गर्नुपर्छ। कसरी गर्छु यो चाहिँ हेर्नुहोला, जसले चाहिँ तपाईँहरूलाई पनि केही आइडिया दिन सक्छ है। अनि चाहिँ आफ्नो शरीरमा हुने अङ्गभङ्गहरू, नसा तड्किने अनि जोड्नेका चाहिँ विभिन्न चाहिँ समस्याहरू आउन सक्छ। त्यो भएर चाहिँ हल्का जानेर है गर्नुभयो भने राम्रो हुन्छ। यो भिडियो हजुरहरूका लागि सपोर्टिभ हुनसक्छ, जसका लागि हजुरहरूले चाहिँ मलाई सानो सहयोग गर्नुहोला, मेरो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि चाहिँ तपाईँहरू युट्युब च्यानलमा एकदम नयाँ हुनुहुन्छ भने अनि पनि तपाईँहरू चाहिँ सब्सक्राइब गर्नुहोला। ओके, म स्टार्ट गर्छु। यसरी नै हजुरहरूले पनि ट्राई गर्नुहोला है। ओके, ल let's start. यो चाहिँ हल्का जगिङहरू वार्मअप गर्छु। यो सकभर त बाहिर गएको राम्रो हुन्थ्यो, बाहिर चाहिँ यहाँको मौसम, जो म बस्ने ठाउँको मौसम चाहिँ अलिक चिसो भएको भएर बाहिर जान सक्दिनँ, यही भित्रैबाट सुरु गर्छु है। यो चाहिँ लगभग हल्का है, आफ्नो शरीर चाहिँ तातो हुने अनुभव हुने बेलासम्म मात्रै गर्दा हुन्छ है। ओके, हल्का मात्रै तातेको छ। यदि शरीर तातो छैन भने स्ट्रेचिङ गर्दा धेरै झड्का दिन हुँदैन, फेरि नसाहरू तड्किने डर हुन्छ, रगत पनि तातो भएको हुन्न नि त, त्यो चाहिँ विचार गर्नुपर्छ। मैले चाहिँ हरेक स्ट्रेचिङ हल्का खुट्टा थोरै फाटेर मैले चाहिँ टाउकोबाट सुरु गर्छु, किनभने हाम्रो सबै सञ्चालन गर्ने भनेको टाउको हो कि, हेडक्वार्टर भनेको टाउको, स्ट्रेचिङ पनि टाउकोबाट। मैले स्ट्रेचिङ गर्दैछु थाहा हुनु पऱ्यो नि त सबै चाहिँ बडी नसाहरूलाई, त्यो भएर चाहिँ टाउकोबाट, टाउको पनि देब्रे पार्टबाट है। 1 2 3, जम्मा 3 गर्छु है मैले, 1 2 3 है, देब्रेबाट होइन, दाहिने देब्रे, 1 2 3, 1 2 3। अनि अब हात है, टाउको पछि जोड्नुमा है, 1 2 3 है। अब सिधै पछाडि फुल घुमाउने, 1 2 3, हल्का है, जोड दिने होइन, किनभने फुल नसा तातेको छैन नि त। सिधा हात अगाडि औँलाको 1 2 3 है, तल जोड्ने 1 2 3, 1 2 3, अब माथि जोड्न तल 1 2 3, 1 2 3 है, 1 2 3 अनि 1 2 3 है। अब यो जोड्ने है, यो पनि, अनि एक जरामा पनि है, 2 3, हातको भयो है। अब कम्मरमा देब्रे है, सबै देब्रेबाटै, 1 2 3, 1 2 3। शरीर वार्मअप छैन भने बढी झड्का दिनु हुँदैन है। अब घुँडामा 1 2, यो कटक कटक गर्छ नि त घुँडा फेरि, 1 2 3, खुट्टाको 1 2 3, 1 2 3, 1 2 3, पछाडि 1 2 3, 1 2 3, खुट्टासम्म पुग्यो स्ट्रेचिङ। अब चाहिँ मैले चाहिँ ढाडको काम गर्छु नि त, त्यो भएर चाहिँ ढाडलाई नै हल्का बढी जोड दिन्छु है। तपाईँहरू नि के को काम गर्नुहुन्छ त्यसलाई जोड दिनु। ढाड चाहिँ हाम्रो कमजोर पार्ट हो कि, कमजोर पार्ट हो। यो चाहिँ धेरै निहुराउँदा यो चाहिँ पछाडि डिस्कको समस्या हुने हुनसक्छ, त्यो भएर चाहिँ ढाडको चाहिँ गर्छु है। देब्रेतिर 1 3, 1 2 3, बढी झड्का दिनु हुँदैन है। पछाडि 1 2 3, 1 2 3, 1 2 3 है, 1 2 2, 3 है, 1, 3, 1, 2, 3, ल सबै पार्टको चाहिँ हल्का भइसक्यो है। अनि अब कामका लागि तयार हुन सकिन्छ है। विशेष गरेर कोरिया लगायतका विभिन्न देशहरूमा लेबर काम गर्नुपर्ने हुन्छ, स्ट्रङ काम गर्नुपर्ने हुन्छ। यति मात्रै गरेर जानुभयो भने पनि तपाईँहरूको जोड्नेको नसाहरूको समस्याबाट हल्का जोगिन सकिन्छ है। ओके, भिडियो पुरा हेरिदिनु भयो, सबैलाई धन्यवाद। फेरि नेक्स्ट भिडियोमा भेटौँला। नेक्स्ट भिडियो आउनका लागि चाहिँ सबभन्दा पहिला हजुरहरूले चाहिँ मेरो यो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला। Okay, bye, thank you.